भन्ने छैन, तपाईँको आफ्नो ओपिनियन हुन्छ, तपाईँको आफ्नो अब्जर्भेसन हुन्छ। मैले मेरो आफ्नो अब्जर्भेसन, जस्तै अहिले तपाईँले हेर्नुभयो नि, यो मार्केटमा 3200बाट मार्केट घट्यो नि, कस्तो स्क्रिप्टहरू बढिरहेको छ, कस्तो स्क्रिप्टले पर्फर्म गरेको छ। पर्फर्म त केही होइन, यो त सबै यो चाहिँ आर्टिफिसियल पर्फर्मेन्स गरेको छ, होइन?
कुमारी ब्याङ्क किन्नुहोस् न, एक वर्षमा चाहिँ डबल हुन है।
एक्ज्याक्टली। ब्याङ्कहरू चाहिँ 150भन्दा कमको ब्याङ्क किन्नुहोस् न, you will never go to the loss. कहिले पनि लसमा जानु
एक वर्षमा चाहिँ डबल हुन सक्छ, तर
सर मैले किन्छु, कति दिनमा डबल हुन्छ, कति पर्सेन्ट खान्छ भन्नु।
सक्छ। अनि जान्छ। अनि जियुएफएल चाहिँ अनि 800मा किनेर चाहिँ के डबल हुन्छ फेरि अब?
जियुएफएल जस्तो चाहिँ डबल होइन, तपाईँलाई एक हप्तामा कहिले कहिले 15
गुफल 800मा किने डबल हुन्न सर, तर 500मा किने भए चाहिँ 80% खानु रहेछ,
है, त्यो कुरो चाहिँ हो।
हो,
ठाउँमा
तर मैले त्यो
500मा किन्नु,
किन्नु पऱ्यो नि।
जियुएफएल किन्नु भने होइन, त्यो एउटा उदाहरण हो।
500मा किन्नु पनि साइकोलोजी पनि त जोडेको छ। अब आज चाहिँ 500, 600मा, 400मा एकुमुलेसन गरेछ, जब मार्केट बढ्छ त्यो उनीहरूले सबै सेल गरिरहेको हुन्छ, होइन र?
त्यो चाहिँ खेलाडीसँगै खेल्न सक्नु पर्यो सर है। तर
सबैजनाको त्यो क्षमता हुँदैन नि त, खेलाडीसँगै खेल्न सक्ने क्षमता सबैसँग हुँदैन।
कमाउनेले चाहिँ एकदम राम्रो कमाए। त्यो जुन चाहिँ क्षमता नहुने मान्छे चाहिँ सेयर मार्केटमा आउने नै होइन ल, त्यो चाहिँ म भन्छु।
किन सबै मान्छेको क्षमता भएकै मान्छे सेयर मार्केटमा आउँछ त? पैसा लगानी गर्ने मान्छे
होइन,
एकदम एकदम सर,
आउँदैन सेयर मार्केटमा?
उहाँले चाहिँ त्यो एकदमै क्षमता छैन भने चाहिँ यस्तो रिस्क नलिनुहोस् भन्छु।
सबैलाई दिल चाहिएको छ तपाईँको 30 गर्न सकिने चाहियो।
यस्तो के छ, तपाईँले क्षमता कुरा गर्नुभयो, मार्केटमा आउने सबै मान्छे क्षमता भएकै हुन्छ र? सबै मान्छेको दिमाग एउटै हुन्छ र? सबै क्लासमा
यस्तो यस्तो
एउटै हुँदैन, एउटै
फर्स्टै हुन्छन् र?
सर, फेरि त्यो जिएफएलमा ट्रेड गरेर गुमायो नि, त्यही बिहेभियरले त्यसले अर्को स्ट्रिममा कमाउँछ के।
हो।
अहिले त्यो लस भयो होला।
मैले एउटा एक्जाम्पलै दिएँ, मैले युएसबीको एक्जाम्पलै दिएँ, उन्नति सहकारी लघु वित्तीयको एक्जाम्पल दिएँ। जो मान्छेको क्षमता छ उसले ब्रोकर
होइन,
तपाईँले ठ्याक्कै त्यस्तै अब
एनालाइसिस गर्यो, कुन चाहिँ ब्रोकरले किनिरहेको छ, कुन मनीदेखि ब्रोकरले किनिरहेको छ, कति एकुमुलेसन गरिरहेको छ, जसले त्यो हेर्न सक्छ नि, जसले टाइम दिन सक्छ, हेर्न सक्छ।
केन्टुकीजीको कुरा चाहिँ त्यो ठिक भएन।
क्षमतावान मान्छेले त उसको अब 10 to 5 जबै जसले चाहिँ सेयर मार्केटलाई गरेको छ, उसले त अभियसली कुनै समयमा गुमाएको थियो र कुनै समय कमाउँछ पनि। त सबै मान्छे त 100मा 100 मान्छे क्षमतावान त हुँदैन।
क्षमता भएकाले मात्रै
तपाईँ
तर के हुन्छ एभरेज
मार्केट चल्ने हो त।
त्यस्तो जियुएफएल किन्ने मान्छेले पक्कै पनि एनएफएस पनि हात हालेको छ त्यसले तल, होइन,
एक्ज्याक्टली क्षमता भएको चल्ने त होइन।
एकदम एकदम सर, गुफलमा सोझो मान्छेले किन्नेले हात हालेन, तर गुफलमा ट्रेड गर्ने हिम्मत लिएर
एमपिएफएलमा नि हात हालेको छ के।
हाम्रो केन्टुकीजीको चाहिँ है,
किन्दा किने मान्छेले 3 दिनपछि बेचेर एनएफएस पनि किन्यो, पिएफएल पनि किन्यो।
हो, त्यसले कमायो नि त उतातिर, त्यसको ट्रेडिङ बिहेभियरले चाहिँ कमायो के।
त्यो चाहिँ हो।
मलाई तपाईँले एक्जाम्पल दिनु सक्नु, मैले एउटा एक्जाम्पलै दिएँ।
तपाईँ
600मा 2 महिना 1.5 महिना अगाडि चाहिँ युएसएलबीमा किन्ने मान्छेले कमायो कि गुफलमा हुनेको मान्छेले कमायो, ल भन्नुहोस् ल मलाई।
एकदम रङ छ तपाईँको।
1900, आज 1940मा 2 महिना अगाडि चाहिँ 600 रुपियाँ हुने स्क्रिप्ट आज 1940मा हुनेले कमायो कि 500 हुनेले 800 हुनेले कमायो, ल भन्नुहोस्, कसले कमायो?
तपाईँले एक्जाम।
हो, तर सबैको क्षमता हुँदैन।
एउटै कुराले।
कसले कमायो मलाई भन्नुहोस् त, एक्जाम्पलमा भयो नि, कसले कमायो ल भन्नुहोस् त मलाई, एन्सर दिनुहोस् त ल।
ल भन्नुहोस् त ल, तपाईँले 3200मा हुँदा 200मा किन्ने हाइड्रोले कमायो कि 400मा किनेको ब्याङ्कले कमायो?
3200 कुरा छोड्नु, 3200 त 3 वर्ष पुरानो भइसक्यो, पुरानो पास्ट कुरा नगर्नुहोस् न, अब चाहिँ के गर्ने भन्ने कुरा गर्नुहोस् न। अबको बेस्ट स्क्रिप्ट कुन हो, कुनमा हात हाल्ने, कुनमा ठिक छ भन्ने कुरा पास्ट कुरा छोड्नुहोस् न।
हो, त्यो त नयाँ कुरो थाहा त्यो त स्टक मार्केटमा ब्युटी न अब थाहा नै नहुने कुरा हो नि त सर।
कुन कुरा भन्नुहोस् त सर, कुन चाहिँ कुरा हो?
अत त थाहा हुने भए त हामी त किङ हो मार्केटको, थाहै हुँदैन अब के भन्छ के भन्छ, अन्दाजमा मात्र लाग्ने त हो नि। अब यही कमाएको पैसा पनि भविष्यमा गुम्न सक्छ, फेरि 4-5 वर्षपछि अर्कै त्यही ब्याङ्कले जित्न नि सक्छ होइन। त्यो त अन्दाजको भर त हो नि। आज कमाइयो ल स्ट्यान्डर्ड चार्टर र उसको तुलना गर्दा जियुएफएल ल कमाइयो 50% कमाइयो, 5 वर्षपछि अब त्यही हेर्दाखेरि स्ट्यान्डर्ड चार्टरले जितेको हुन पनि सक्छ, त्यही बिहेभियरले त थाहा नै हुँदैन नि। आज कमाएर मक्ख परेर भएन क्या, त्यो पैसा फेरि लगानी गरिन्छ, फेरि अर्को स्टिपले कमाइरहेको हुनसक्छ, अर्को मान्छेले कमाएको हुनसक्छ। आजै भनेको अन्त्य त भएन नि त, यो मान्छे त स्टक मार्केटमा छोडिन्न, हामी सधैँभरि खेल्ने हो।
अलिक ठिक टाइममा भन्नुपर्छ क्या फाइनेन्स किन्न। अहिले फाइनेन्स भनेर चाहिँ मान्छेहरू।
अनि तपाईँको जिएफएल आयो 700 कति 31मा आएछ, यही घटै अन्त्य हुन पनि सक्छ, फेरि 1200 पुग्न त सक्छ नि, के भरोसा र।
सक्छ। अरू भनेन, अरू एनएफएस भने मैले।
त्यही त।
एनएफएस निस्किन खोजिरहेको छ। अब त्यो 3 दिन आउँदाखेरि अलि हिजो अस्तिसम्म किने भए चाहिँ ठिक थियो ल। आज।
फाइनेन्समा करेक्सन आउनु खोजिरहेको छ, अब उनीहरू अझै फाइनेन्स फाइनेन्स भनेर बस्नु।
तपाईँ सुन्नुहोस् लर्नरजी,
बाहुबली ट्रेडर, बाहुबली ट्रेडर भन्नुहोस्। फाइनेन्स अस्तिको हाइब्रेक गरेको त्यहाँसम्म करेक्सन आएपछि किन्ने हो, किन्ने भए अहिले बाहुबली भन्ने भए भन्नु।
फाइनेन्स सुन्नुहोस् लर्नरजीलाई म भन्छु, फाइनेन्समा चाहिँ एउटा स्विङ नभएर त्यो फाइनेन्समा आएको अप ट्रेन्ड एकदम स्ट्रङ बुल ट्रेन्ड हो।
बुल हो, मलाई पनि थाहा छ त। अब करेक्सन नै आउनु पऱ्यो नि, बुल भनेर त बढेको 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 बढ्यो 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 हुने होइन नि त।
अहिले हुँदैन हुँदैन, त्यही भएर आज घट्यो।
हो सर। तर जुन दिन करेक्सनमा किन्नुहुन्छ नि 15-20%
यो
तपाईँ सुन्ने क्षमता राख्नुहोस् ल पहिला।
फाइनान्स घटेपछि त्यसपछि चाहिँ तपाईँ
जस्तो आज घट्यो, आज घट्यो, अब केही दिन सायद मलाई लाग्छ भोलि पनि या अरू दिन पनि घट्छ। त्यसपछि फेरि हामीले किन्न सक्यौँ भने चाहिँ उसले चाहिँ राम्रो कमाउँछ है, त्यो चाहिँ मैले भने। तर बढेको बढेकै जाँदैन कुनै पनि, घट्ने बढ्ने घट्ने बढ्ने जान्छ, तर एकदमै स्ट्रङ बुलिस ट्रेन्डमा छ फाइनेन्स। यो कुरो चाहिँ मैले बताएँ। हेर्नुहोस्,
मैले एउटा
त्यो अनि स्ट्रङ बुलिस भन्दामा जहिले किन्नु भएन नि त।
केही समय अरूको सेक्टरको पनि त आउन सक्यो नि त।
आउँछ आउँछ, अरू सेक्टर पनि आउँछ अहिले
त्यसपछि बल्ल त्यसपछि फाइनेन्सतिर अलिकति करेक्सनको त आवश्यकै देखिन्छ।
भन्छ। त्यो चाहिँ ठुलो करेक्सन होइन क्या, सानो प्रफिट बुक मात्रै हो। अब डेभलपमेन्ट ब्याङ्कमा नि एउटा चाम आउँदैछ,
ए तपाईँ बढ्छ बढ्छ चाहिँ नभन्नु है। 1.5 वर्ष तपाईँको 710 पुगेर साइडवेज बसेको छ। मार्केट बढेन भने नबढ्न पनि सक्छ। कसले भने बढ्छ ग्यारेन्टी दिएको तपाईँले?
ग्यारेन्टी होइन सर, त्यसको ट्रेन्ड
अनि के भने त, अनि के भने त, अनि बढ्छ भनेर।
ट्रेन्ड हेर्दा मलाई लागेको आफ्नो कुरो
1.5 वर्ष 710 पुगाएर 1.5 वर्षसम्म 550 भन्दा 500 भन्दा तल आएको छ। के कुरा अरे तपाईँले?
होइन, मैले सेक्टरको कुरा गर्दैछु, नै सेक्टर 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 अब स्टक
मार्केट यस्तै भयो भने
गुफलले बढ्छ बढ्छ भनेर फसायो नि त, फसाएन, बढ्छ बढ्छ
त हो।
हुन्छ भनिरहन्छ भनेर लाइन कुन बेला भनेको छ
त्यो चाहिँ अब
त्यो अरूलाई
भन्ने कुरा हो नि त। अब
त्यो चाहिँ खेलाडी
मोमेन्टम ल्याएको पनि त्यही गुफलले हो, अरूलाई डुबाउने पनि त्यही गुफल हो।
पहिला पनि डुबाएको गुफलले हो होइन, लोभ गरेर बसेपछि डुबिन्छ भनेर चाहिँ
पहिला आइसिआइपीहरू
कुरा यो बोल्दा बोल्दा किन फ्याल्नु,
नफाल्नु भने हाम्रो रोहन सरलाई कसले फाल्छ यार?
किन फ्याल्ने?
थ्यात्ती राम्रै कुरा गर्नु।
नफाल्नु न सर।
कुरा लजिकल कुरा गर्नु,
अब हामीले चाहिँ के गर्नु त गुफल?
किन फ्याल्ने त? तल नफ्याल्नुहोस् न, बोल्नुहोस्,
हजुर भन्नुहोस् त उषाजी।
होइन, त्यो
लजिक दिनुहोस्, कुरा
बोल्नु
गुफल चाहिँ के
गर्नुहोस्,
बोल्नु
गर्ने भने?
नफ्याल्नुहोस् न। तपाईँको आफ्नो लजिक दिनुहोस्, तपाईँलाई लागेको
ल बोल्नु बोल्नु रोहन सर बोल्नु।
होइन। मैले बोल्दै थिएँ, म त बोलिरहेको थिएँ, तल फ्यालिसकेको छ। कस्तो रमाइलो, भरे कसैले सुनेको छैन, कसलाई किन रिस उठेको छ?
त्यो रिहन सर तपाईँलाई चिनेनन् मान्छेले, छोडिदिनु। तपाईँ बोल्नु न, तपाईँले बोल्दा भइहाल्यो।
ठिक छ, अब होइन मैले बोल्दै थिएँ, मैले खालि यति कुरा भनेको 3 वर्ष भइसक्यो, 3 वर्षमा त ब्याचलर डिग्रीको सर्टिफिकेट पाइन्छ यार, होइन र?
सो पाइँदैन अहिले 4 वर्ष भयो।
3 वर्षमा त 4 वर्ष सर्टिफिकेट पाइन्छ, इन्जिनियरिङको सर्टिफिकेट पाइन्छ, बिकम गरेको सर्टिफिकेट पाइन्छ। यो स्टक मार्केटको सर्टिफिकेट घोइरेर लाग्यो भने कुन स्क्रिप्ट कति छ, के छ, कसले किनेको छ, कसले एकुमुलेसन गरेको छ, को ब्रोकर छ, कुन ब्रोकरले किनेको छ, कुन ब्रोकरले बढी फालेको छ, कुन बन्डेवाला छ, कुन एकुमुलेसन गरेको, सबैको त जेनरल नलेज त्यहाँ छ त, स्मार्ट वे त त्यहाँ छ नि त, छैन र? तर मैले फस्नु भएन। जेनरल नलेजले गएर 800 900मा यस्तो गर्छ, एकुमुलेसन गरेको मान्छेले बेच्छ, त्यस्तो फस्नु भएन मात्रै मैले जानकारी इन्फर्मेसन दिन खोजेको थिएँ कि। त्यो भन्दाखेरि तपाईँहरू मलाई फ्याल्नु भयो, राम्रो भएन, नफ्याल्नुहोस्, कुरा सुन्नुहोस् न, सबै कुराको कदर गर्नुपर्छ, फ्याल्नु हुँदैन।
नफालिदिनु नि रिहान सरलाई नफालिदिनु।
यो क्लब हाउस स्टार्ट भएको एक महिनादेखि क्लब हाउस चलाउने मान्छे म, तपाईँहरू मलाई क्लब हाउसबाट तल फ्याल्नुहुन्छ यार।
अनि तपाईँलाई चिनेनन् चिनेनन् त्यही भएर।
ठिक छ, त्यो छ, तर इन्फर्मेसन सबैमा बराबर हो क्या, सूचना चाहिँ सबैलाई बराबर चाहिन्छ, सबैमा बराबर हुनुपर्छ, राइट इन्फर्मेसन जानुपर्छ।
सबैको अनुभव सेयर गर्ने ठाउँ त होला नि पक्कै पनि। एउटै भ्यू पोइन्ट हुन्छ भने त कहाँ नै छ र।
एक्ज्याक्टली मेरो चाहना भने कोही मान्छे पनि नफसुन्, सबैलाई राइट इन्फर्मेसन होस्, कसैको लैलैमा कोही नलागुन् र आफ्नो पैसा हामी त गुमाइसक्यौँ नि, पहिले गुमाएर आएको हो त होइन र, घुमाएर आइसक्यो, देखिसक्यो, कति पिङ पङ भइसक्यो market, up down up down up down, कमाउनेले यसमै कमाइसके, ट्रेडिङ गर्ने स्क्रिप्टबाट कमाइसके, कमाएनन् र कमाएन।
हो।
तर अहिले आएर यो स्टेटमा कुन स्क्रिप्टमा पैसा हाल्ने, बढेकोमा हाल्ने कि नबढेकोमा हाल्ने, तपाईँहरू आफै भन्नुहोस् ल, कुन बढेको बढे बढे गर्छ कि नबढेको? मैले इक्जाम्पल पनि दिएँ नि अघि होइन, कस्तो राम्रो इक्जाम्पल दिएँ। 1.5-2 महिना अगाडि कति पैसाको स्क्रिप्ट थियो, अहिले कति पैसा पुग्यो पनि इक्जाम्पल दिएँ, दिएन? अब भन्नुहोस् कुन चाहिँ बढ्छ?
त्यो कुरा त आफूले आफूलाई डिटरमाइन गर्नु पर्यो नि त, कस्तो ठाउँमा लगानी गर्ने हो, नेचर कस्तो हो।
नफालिदिनु भनेको मान्छे घोबन्तीजीलाई फालिदियो कि हो?
उहाँको क्वेसन त एकदम गाह्रो हो। अब जस्तै युनिलिभर बढे, युनिलिभर मार्केट घटेदेखि बढेको अहिलेसम्म बढेको बढै छ कि अझै।
भन्नु सर, अब के अब त रियान सर भन्नु त तपाईँले के गर्ने अब?
के गर्ने अब? सबैजना लोडेड छ अहिले है, सबैजना लोडेड छ। यो अवस्थामा बेच्ने त कोही हुँदैन। अनि बढ्ने भनेको कम प्राइस भएको बढ्ने हो। हामीले पहिलाको बुल पनि देखाएको हो नि त, 68 रुपियाँ 100 रुपियाँको स्टक पनि त 700 800 पुगेको
बढ्ने चाहिँ कुन हो नि त नि?
हो। एक्ज्याक्टली बढ्ने कुन हो भनेर कसले त्यो यो स्क्रिप्टलाई अघि हामीले एउटा इक्जाम्पल लिँदा रिसाउनु भयो, कोही तल जानुभयो, कसैले केही किनेको हुन्छ। यो स्क्रिप्ट के गर्नु पऱ्यो भने कुन स्क्रिप्ट बढ्छ, कुन स्क्रिप्ट बढिसकेको छ, किन सबै एउटा मात्रै स्क्रिप्ट बढेको बढे गर्ने, बढेको बढे गर्ने त हुँदैन। सबै चाहिँ त्यो हाम्रो के छ नि एउटा के अरे यो कति हजार छ नि, 43 40 45 हजार पुग्यो के अरे यो युनिलिभर। युनिलिभर त होइन होइन, युनिलिभरको त मैले जिन्दगीमा यो क्लब हाउसमा कसैले डिस्कस गरेको सुन्दा पनि सुन्दिनँ।
युनिलिभर।
यो बियरभरिमा सबभन्दा बुल लागेको त युनिलिभरलाई हो नि त, कसैले कुरा गरेन तर सबभन्दा बढ्ने त
गऱ्यो
दिने त सर्भिसमा।
युनिलिभर हो नि त।
तपाईँले सुन्नु भएन, गऱ्यो रियान सर गऱ्यो कुरा गर्ने।
गर्यो, रियरली गर्यो, थोरै गरियो, थोरै गरियो,
शिरिष भाइले गर्यो। तल पस्ने एकजना हाम्रो के सर हुनुहुन्थ्यो, के सर, के सर, दुई चारजना हुनुहुन्थ्यो।
गरियो, त्यो गरियो। भन्न खोजेको मतलब हामी कस्तो हुन्छ भने अब हिजो अस्तिसम्म पुरा प्यानिक थियो, आज चाहिँ मार्केट थोरै बढ्यो, सबै एक्साइटेड भएको छ त मार्केट धेरै अगाडि माथि जान्छ नि त, माथि गएर तल आएको फेरि माथि जानै पर्छ। मार्केटले त माथिको टेस्ट गरेर आइसकेको छ नि, माथि चाहिँ राम्रो आइसकेको छ, मार्केट जान्छ। के कारणले गएको छैन, किन गएको, जति बोले पनि नबोले पनि आखिर कुरा त त्यही हो, किन गएको छैन र जान्छ पनि। हाम्रो एकजना सर हुनुहुन्थ्यो यहाँ, अहिले हुनुहुन्न है, उहाँ कुरा नगरौँ अहिले। उहाँले भन्नुहुन्छ मार्केट त्यहाँ गएको थियो, पुग्छ पनि, यो टेस्ट गरेर आइसकेपछि त्यो कुरा फेरि टेस्ट गर्न जान्छ नि त्यहाँ। पैसा त खेर जाँदैन, पैसा त कहिले खेर जाँदैन नि, टेक्स वेट हो होला। कुनै चाहिँ लो क्यापवाला स्क्रिप्टहरू छन्, कसैले म्यानिपुलेट गर्छन्। अघि मैले इक्जाम्पल भने त्यस्ता अरू पनि इक्जाम्पल दिने स्क्रिप्टहरू छन्। मैले अघि अर्को एउटा इक्जाम्पल पनि त्यो स्क्रिप्टमा के गरेको थियो भने 1 रुपियाँभन्दा तल बेच्न पनि दिएको छैन, आफै खाइदिने। 1 रुपियाँभन्दा बढी माथि बेच्न पनि दिएको छैन, त्यहाँ पनि आफै खाइदिने, बेचिदिने पनि किनिदिने पनि। के गर्न खोजेको भने आफ्नो एउटा उनीहरूको क्यालकुलेसन छ, कोसँग कति किता छ, कसले कति किता होल्ड गरेको छ, मसँग यति छ, मेरो यति नाफा छ। अब मैले वातवाती बढाएँ, अरू स्क्रिप्ट बढाएँ, मेरोमा त स्क्रिप्ट बढ्यो भने कसले किन्छ र? किन्दैन। तर त्यो रेन्जमा राखिरहनु पऱ्यो, बेच्नु पऱ्यो। किनकि लो प्राइसमा एकुमुलेसन गरेको छ, लो प्राइसमा एकुमुलेसन गरेको स्क्रिप्टलाई त नाफा हुन्छ। कसैले 1 लाख किता छ, 40 रुपियाँ पैसा आयो भने पनि त 40 लाख रुपियाँ कमायो भयो, 4-5 महिनाको 2-3 महिनाको मिहिनेतमा भएन र? भयो त। त्यो त गरिरहेका छन्, देखिएको छ, देखिन्छ नि त। सेलरहरू बायरहरू त टिएमएसमा गरेपछि देखिन्छ त बेसी कुराहरू। स्क्रिप्ट यही हो, सबै स्क्रिप्ट बढ्छ, नबढ्ने कुनै स्क्रिप्ट छ र? बुलमा त सबै बढ्छ, सबैले कमाउँछन्। अनि त्यसले गर्दाखेरि कुनै पनि स्क्रिप्ट राम्रो हो नराम्रो यो भन्दा नि मान्छेहरूलाई रङ इन्फर्मेसन दिनु भएन, अब आउने नयाँ मान्छेहरू फस्नु भएन। मेरो खालि चाहना त्यति हो क्या। जसरी हामी 3200मा फस्यौँ, त्यो गऱ्यौँ, अब आउने मान्छेहरू फस्नु भएन। तर इन्फर्मेसन सबैलाई दिनु पऱ्यो, इन्फर्मेसन सेयर गर्नु पऱ्यो। कसैले राम्रो इन्फर्मेसन सेयर गरेको छ भने उसलाई तल फ्याल्ने, यो गर्ने त्यो गर्ने गर्नु भएन। म बोल्दा बोल्दा तल फ्याल्ने, मैले नराम्रो त केही बोलेको थिइनँ, मैले खालि राइट इन्फर्मेसन दिनु पऱ्यो भन्न मात्रै खोजेको थिएँ। That's all मैले भनेको त्यो हो कि घुमाइदिए चाहिँ मैले भनेको कुरा ठिक कि बेठिक ल भन्नुहोस्।
ठिक हो, ठिक हो।
एक्ज्याक्टली। कति साथीलाई मेरो कुरा मन परेन हो, स्क्रिप्टको कुरा नगरौँ, तर उहाँहरूले भनेकै कुरा चिज बढ्छ, बढेको चिज बढेको बढे गर्छु भन्नुभयो। बढेको चिज बढेको बढे गरेपछि कहाँ जान्छ? सगरमाथाको माथि टुप्पोमा गएपछि फेरि ओर्लिनुपर्छ कि पर्दैन? सगरमाथाभन्दा पनि माथि जान्छ र? जाँदैन नि, लिमिट हुन्छ नि। कुन लिमिटमा, कुन इन्भाइरोमेन्टमा, कुन केमिस्ट्रीमा के चिज बढेको छ त्यसको लिमिटेसन हुन्छ, त्यहाँसम्म पुग्छ, त्यसपछि फेरि घट्ने हो। त्यही भएर रङ इन्फर्मेसनको इन्टरप्रेसन गर्नु भएन। मार्केटमा सबै स्क्रिप्ट बढ्छन् होला, कुनै कुनै स्मार्ट स्क्रिप्ट छन्, लो क्यापका स्क्रिप्ट छन्, त्यसमा बढाउँछन्, मान्छे लागेका छन्।
एउटा चिज हाईमा पुगेपछि लास्ट टाइमको 3200को बुलमा कुन चाहिँ स्क्रिप्ट बढाएको थिएन र? एउटा स्क्रिप्ट बढ्नु नबढेको स्क्रिप्ट सबै बढेको छ नि। त्योभन्दा मान्छे रिसाउनु भएन। आफ्नो मात्रै स्क्रिप्ट कुरा मैले गर्न खोजेँ होइन, कोही मेरो आफ्नो स्क्रिप्टको कुरा गरेँ, मैले खालि एक्जाम्पल दिएको थिएँ दुई चारवटा स्क्रिप्टको। अहिले मैले अध्ययन गरेको स्क्रिप्टको एक्जाम्पल दिएँ, हाई क्यापमा बढेको बढेको स्क्रिप्ट पनि दिएँ, घटेको घटेको पनि स्क्रिप्टको एक्जाम्पल दिएँ। देख्नुभयो नि त, एक्जाम्पल त हेर्नुभयो। त्यो हेर्दाखेरि पनि आएर यो त्यो त्यो भन्नु चाहिँ मुनासिब लागेन। जो मान्छे नयाँ नयाँ मान्छे हुनुहुन्छ मार्केटमा आउनु भयो, उहाँहरूलाई फसाउनु भएन। That's all. त्यो भने मैले अब यो कुरा के जति गरिन्थे कुराहरू हो, स्मार्ट चाहिँ हुनुपर्छ है मार्केट। ए 3 वर्ष 4 वर्ष त कलेजले डिग्री दिन्छ, हामी त यो बियरदेखि त 3 वर्ष भइसक्यो त, ब्याचलर डिग्री हुन्छ, 4 वर्ष इन्जिनियरिङ सकिन्छ। यो मार्केटमा त अब 3 इयरदेखि त 3 वर्ष त भइसक्यो त होइन र, डिग्री नै पाउने बेला भइसक्यो मार्केटमा। अध्ययनै गऱ्यो भने प्रत्येक कुन स्कुल के भइसकेको छ त, तै पनि मान्छे झुक्किनु भयो।
मार्केटमा जति वर्ष भए पनि हमेसा जोखिम नै हुँदो रहेछ सर। यति वर्ष अलिकति पहिलाको भन्दा अलिकति बढी एक अनुभव त प्राप्त त हुन्छ, जोखिम भने सधैँ हुन्छ।
यस्तो गर्छ क्या तपाईँलाई जोखिम हुन्छ। हामी बाटो काट्दा पनि जोखिम छ नि, घरमा ग्यास पकाउँदा पनि त ग्यास कुन बेला पड्केला भन्ने जोखिम छ हेर। तर अनुभवले के गर्छ भने तपाईँको कन्फिडेन्स बढाउँछ क्या, अनुभवले कन्फिडेन्स बढाउँछ। अनुभव छ नि त, जोखिम त घरमै बनाएको ग्यास कुन बेला पड्केला भने जोखिम छ हेर, छ नि त। तर अनुभवले के गर्छ भने तपाईँको कन्फिडेन्स बढाउँछ। अनुभव भएको मान्छे त्यही भएर त अनुभवी किन भन्छ भने त्यसले त तपाईँको त कन्फिडेन्स लेभल बढाउँछ नि त।
र यो अर्को कुरा सरले पनि भन्नुभयो, घटेको स्टक किन्ने, बढेको स्टक नकिन्ने। बढेको स्टक नकिन्ने त म एग्री छु। घटेको स्टक चाहिँ किन्नेमा पनि यसमा म सहमत छैन। घटेको स्टक किन्दा पनि झन् घट्ने सम्भावना हुन्छ। बरु तपाईँले यसलाई यसरी भन्न सक्नुहुन्छ, भविष्यमा फन्डामेन्टली ग्रोथ हुन सक्ने, भविष्यमा नेपालमा ग्रोथ हुन सक्ने कम्पनीको स्टक किन्यो भने चाहिँ त्यसले चाहिँ जितेर जान सक्छ।
यस्तो क्या हो तपाईँले भनेको कुरा बुल मार्केटमा यो कुरा गर्नु भयो, सेयर मार्केटमा छ सबै कुरा बेस लाइनमा छ, सबै कुरा बन्ने त हो नि। अब यस्तो बेस लाइनमा भएको स्क्रिप्टहरू पनि कोही स्क्रिप्ट चाहिँ उसको सबै मूल्याङ्कन गर्नु, इपिएस हेर्नु, एनपिएल हेर्नु, दुनियाँ चिज हेर्नुहोस्, मार्केट चाहिँ 800 रुपियाँ पुगेको छ, अरू स्क्रिप्ट चाहिँ राम्रा राम्रा भनेको चाहिँ 150 मुनि छन्। अनि कुन चाहिँ भन्ने त्यो त नर्मल कमन सेन्सका कुराहरू होइन र त्यो कुरा कसले गरेर किन्छ? अघि इक्जाम्पलै दिएँ नि मैले होइन, एउटा स्क्रिप्ट तोकेर इक्जाम्पलै दिएँ नि त। 600मा भएको स्क्रिप्ट चाहिँ 1900 माथि पुगेको इक्जाम्पल दिएँ नि त मैले। तपाईँ 1900को गरेर स्क्रिप्ट किन्नुहुन्छ कि ऊ किन्नुहुन्छ 250 150 भएको स्क्रिप्ट किन्नुहुन्छ अहिले भन्नुहोस् त? बेस लाइनमा छौँ नि त हामी त, बेसबाट त ग्रोथ हुने टाइम छ नि त, एउटा लिमिटेसन आउँछ नि त। जे जुन लिमिटेसन त हुन्छ, एउटा फ्लोर त हुन्छ नि, सिलिङ हुन्छ, सिलिङभन्दा माथि कहाँ जाने?
भन्नु न 64मा भएका पनि 2300 पुग्यो भन्नु, 800मा भएका पनि 2400 पुग्यो भन्नु, त्यो खालि 600को 1900 मात्र नभन्नु न पर्छ।
अरू नि भन्नुहोस्, तपाईँ भन्नुहोस् न। जे स्क्रिप्ट छ times comes it go up, खालि बढेकै स्क्रिप्टको पछि लाग्नुपर्ने छैन के, सबैको टाइम आउँछ मात्र भन्नु खोजेको हो के। दुनियाँ मान्छेको अरबौँ रुपियाँ फसिएको छ, नबढिकन बस्छन् होला त, नबढिकन बस्छ त्यो घटेर बस्छ त, बस्दैन नि त होइन र। मार्केटमा 2 दिन अगाडि सबैजना प्यानिक थियो नि त, फेरि आज थोरै पोइन्ट बढ्ने बित्तिकै सबैजना एक्साइटेड भयो नि त होइन र। सेम थिङ ह्यापन्स यही बेलामा हाम्रो त लास्ट अस्ति अस्ति पनि त 2-3 महिना अगाडि सर्किट 100को पोइन्टबाट सर्किट पनि लाग्यो, फेरि लाग्दैन र, अभियसली लाग्छ नि। अरबौँ रुपियाँको सम्पत्ति गुमेर जान्छ त, सबै बन्ने त हो नि, साइकोलोजिकल गेम हो नि सबै। प्यानिक भएपछि खत्तम डुब्यो भन्ने कुरा त हुँदैन, आजको आजै भोलिको भोलि कमायो भन्ने कुरा त हुँदैन। त्यही हो कुरा चाहिँ।
त्यो तलबाट आदित्य यस भन्ने सरलाई तान्नु त, आदित्य यस सरले पुरा सोध्नु भएको क्वेसन तान्नु त, उहाँ हाम्रो रियान सरसँग कुरा गरौँ उहाँको। ल आदित्य शिवाकोटी हो भाइ हो कि को हो? ल आउनु त, माथि आउनु। आदित्य यस भनेको आदित्य शिवाकोटी नै हुनसक्छ है, आदित्य श्रेष्ठ नै हुनसक्छ।
15 मिनेटपछि आउँछु रे।
हस् हस्, हुन्छ हुन्छ, 15 मिनट पछि आयो भने हुन्छ। परिवर्तन सर।
यस यस हुमेन्द्रजी भन्नुहोस्।
ए बोल्नु नै तपाईँहरू बोल्नु नै हुन्न, वाक्क लाग्यो के फोकटे।
बोले बोले जान्छ।
रुम खोलेर चुप लाएर बस्ने होइन कि बोल्ने हो कि प्यार प्यार। अब म त 5 मिनट बोल्ने हो।
खै त नि बोल्न।
खोइ त मान्छे मान्छे खोइ।
बोल्न के विषयमा? लक्ष्मी सरसँग भाग्ने, हामी आएपछि भाग्ने, के हो यस्तो पारा?
मान्छे खोइ मान्छे, म आएँ त, म आएँ त, आएँ ल।
ल बोल्नुहोस् तपाईँ, फटफट बोल्नुहोस्, तपाईँ भागे भागै।
ल ल, दिमागमा कम्प्युटरको चिप हाल्ने सरसँग बोल्नु त ल सर तपाईँ।
ल बोल्नुहोस् एकछिन।
परिवर्तन सरलाई मेरो प्रश्न छ। परिवर्तन सरको मैले युट्युबमा धेरै भिडियोहरू सुनेको छु, मलाई राम्रो पनि लाग्छ। उहाँले चाहिँ के अरे दुई तिनचोटि चार पाँचचोटि नै भन्नुभएको छ, यो नोभेम्बरबाट चाहिँ पानका के अरे एटम बमै खसे पनि बढ्छ भनेर भन्नुहुन्छ।
अब आउने नोभेम्बरबाट
मलाई 1 2 3 आधारहरू दिन सक्नुहुन्छ? के आधारले बढ्छन्, के के आधारले बुलको ट्रिगर हुन सक्छ?
केही दिनै पर्दैन, केही रकेट साइन्स, यो केही रकेट साइन्स छैन। नेपालको शेयर बजार 42 महिनापछि इन्द्रेको बाउ चन्द्रे खसे पनि बढ्छ, यति हो आधार।
हो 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 हो
यसमा रकेट साइन्स लाउनै पर्दैन।
हो।
तपाईँ ढुक्क भएर लगानी गर्नुहोस्।
मैले पनि
अहिले किने सेयरले अर्को वर्ष तपाईँलाई घाटा दिँदैन। अब 72 घन्टाको चाहिँ म जिम्मेवारी लिन सक्दिनँ।
हो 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 ल।
प्रकाश सरको गट्ठा घरको चाहिँ कर्सामै छेप्यास्त्र खस्यो नि बजार बढ्न कसैले रोक्दैन। उहाँको एभरेस्ट ब्याङ्क 500बाट 600 700 800 हुनलाई उहाँकै घरको छ के अरे कर्सामा एटम बम खसे पनि, के एटम बम त नभनौँ, छेप्यास्त्रै खसे पनि बढ्छ।
हो हो, सही हो।